सागर दाईहरू जुन होटेलमा बस्नुहुन्थ्यो क्राउन प्लाजा, त्यही होटेलमा पारस खड्काहरू पनि बस्ने हो क्या।
लिनुहुन्छ दाइ?
अनि नेपाली खेलाडीको तलब 50,000, 60,000, 70,000, लाख रुपियाँसम्म पुगिसकेको बेला थियो त्यो बेलामा।
हो।
दाईहरू गाडी चढेर हिँड्ने। पारसले खुद मलाई भनेको है, पारस खड्कासँग मैले पर्सनली भेट्दाखेरि उसले पारसले भनेको, सायद एजमा त हामी सँगसँगै होला, मैले दाई दाई भन्छु, उहाँले पनि त्यसरी नै सम्बोधन गर्नुहुन्छ। अनि के भन्नुभयो भने हामीलाई ऊ लाग्थ्यो अरे क्या, डाहा लाग्थ्यो।
डाला।
फुटबलमा चाहिँ केटाहरू यसो गरिरहेछन्, हामी चाहिँ यस्तो छ। उहाँले देखेको सपना आज पुरा गर्नुभयो। म एक्लैले देखेको होइन, त्यो धेरैले देखेका सपनाहरू हो नि त। त्यो सपनालाई आज 15 लाख रुपियाँ, 20 लाख रुपियाँ तलब खाने उहाँले बनाउनु भयो, क्रिकेटलाई त्यो हाइपमा पुऱ्याउनु भयो। मान्छेले सपना देखेपछि पुरा गर्दै हिँड्नु पर्यो नि त। फुटबलमा चाहिँ सपना चाहिँ देख्ने अनि सपना सम्झेर बिर्सिदिने गरेपछि त कहाँ हुन्छ? सपना देखेपछि त पुरा गर्नु पर्यो नि त। मैले के गर्छु, मेरो यो हो भनेर हिँडेपछि त त्यसलाई त पुरा गर्नु पर्यो नि यार, होइन?
हो।
यहाँ चाहिँ गफ दिने, म 25 करोड रुपियाँ एन्फामा पुऱ्याउँछु भन्नुभएको थियो पङ्कज दाइले, खोइ पुऱ्याएको? बोलेर मात्र हुँदैन नि त। फुटबल गर्छु भन्नुहुन्थ्यो, गर्न सक्नु भएको छैन। त्यो त उहाँले मिलाउने कुरा हो नि त, होइन? सपना देखेपछि पुरा गर्नुपर्छ क्या। पारसले देखेको सपना, पारस खड्काले देखेको सपना आज कहाँ कहाँ मात्र पुगेको छ थाहा छ? पारस खड्का यो श्रम स्वीकृति लिनलाई उहाँ आफै कुद्नु भएको छ। उद्यागमन विभाग, खेलकुद मन्त्रालय, खेलकुद परिषद, श्रम विभाग, मैले त देखेको छु नि त उहाँलाई। आफै आउनु भएको थियो, पारसजी आफै आउनु भएको थियो भनिरहेको छ क्या। यतिसम्म लिडरसिप चाहियो क्या। उहाँ एक्लैले गरेको चाहिँ होइन है, फेरि उहाँलाई सबैले सपोर्ट गरे, किनभने राम्रो काम गरेपछि त सपोर्ट गर्छ नि त मान्छेले, गर्दैन?
गर्छ।
चतुरबहादुर चन्द उहाँ प्रेसिडेन्ट मान्छे होइन, उहाँले के भन्नुभयो, हाम्रो सचिवज्यूलाई थाहा छ, त्यसै त भन्नु भएन नि। उहाँलाई त पर्सनली चिन्छु म, होइन? उहाँले के भन्नु, उहाँले गरिराख्नु भएको छ। राम्रो काम गर्ने मान्छेलाई यसले गरेको छ, यसले मात्र क्रेडिट खायो भन्नु परेन क्या। त्यो त सारालाई फाइदा हुने हो नि त, एकजनालाई फाइदा हुने होइन नि।
हो नि।
फुटबलमा के भयो, मै मात्र हुँ, काम पनि नगर्ने, मै मात्र हुँ भनेर पाइयो भने काम गर्नुहोस् न, ताली बजाइहाल्छौँ नि। अस्ति मात्र एउटा फुटबलको अन्डर 16 हुन्छ भनेर आयो, मैले सेयर गरिदिएँ, त्यो कसैले हेर्दैन। अन्डर 16 हुन लाग्यो, मैले सेयर गरेँ नि त। त्यो गऱ्यो भने अब किरण राईले उहाँ ऊ बोल्यो, मलाई गाली गर्नुहोस् भनेकोमा मैले गाली गरिदिएँ त, किन गाली गरिस् भने क्या मलाई एउटा दाइले, त्यहाँको एउटा केन्द्रीय सदस्य पुरुषोत्तम दाइले, भाइ तँदेखि मलाई साह्रै रिस उठेको छ, तैँले किन गाली गरिस् महासचिव? ए गाली गर भने होइन त महासचिवले, आफूले भन्नुभयो गाली गर भनेर, गरिदिएँ मैले, होइन? तपाईँले गाली खानुपर्ने छैन महासचिवज्यू, खेलाडीलाई कसैले गाली गरे, कुनै लेडिज प्लेयरलाई गाली गरेको थियो त? थिएन नि।